पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको कहाली लाग्दो एकदम भयानक घटना होइन। यो चाहिँ तपाईँको बालाजु बस पार्क स्थिति गङ्गामु नयाँ बस पार्क माछापोखरी एरिया हो।
घरमा मलाई आमाले ढोका थुनेर राख्नु भएको थियो, म त ढोका
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो माछापोखरी एरियामा छ है, ठुलो आन्दोलन छ। के को आन्दोलन हो यो? चाहिँ के अरे एनजी सङ्गठन हो। हिजो भर्खर बानेश्वरमा चाहिँ तपाईँको कति 19जना मान्छे मऱ्यो ल, 300भन्दा बढी घाइते भएको छ। त्यस कारणले आज हामी मङ्गलबारको दिन माछापोखरी एरियामा यस्तो छ, हेर्नुहोस्, देख्नुहुन्छ तपाईँले होइन, यस्तो भिडभाड जुलुस आन्दोलन। यो चाहिँ हाम्रो यो एनजी समूहले आन्दोलन गरेको हो, जसमा चाहिँ तपाईँको यो माछापोखरी ठुलो भिड देख्न सक्नुहुन्छ। त्यसमा हाम्रो यो साथीहरू पनि छ होइन। किनकि हिजोको यो द्वन्द्वले चाहिँ बानेश्वरमा 19जना मान्छे मरेको छ र 300जनाभन्दा बढी घाइते भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि पछाडि यो प्रहरी बिट छ नि, प्रहरी बिटबाट एकदम तोडफोड भइरहेको छ, देख्न सक्नुहुन्छ है हजुरहरूले। ल हेर्नुहोस्, अब एकछिनमा अहिले फेरि गोली हानाहान पनि हुन सकिन्छ होइन। त्यो त नभत्काए नि हुन्थ्यो नि, एउटा त उकायो नि। यो चाहिँ तपाईँको नेपाल सरकार यो वाणिज्य तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल गुणस्तर नगरपालिकाको यो बालाजु माछापोखरीमा छ होइन। माछापोखरी अफिसमा पनि आज यो अब तोडफोड भइरहेको छ। देख्न सक्नुहुन्छ मान्छेहरू माथि पनि पुगिसक्यो है। हामी चाहिँ यति बेला यो माछापोखरी गङ्गामा नयाँ बस चलिरहेको छ होइन। आजको आन्दोलन देख्नुहुन्छ तपाईँहरूले, यो गुणस्तर नेपाल विभागमा नै यो गाडीहरूमा सब आगो लगाइदिएको छ होइन। यो आजको यो तपाईँको यो हुन्छ नि द्वन्द्व चाहिँ एकदमै उता लिन जस्तो छ। एकचोटि मैले भित्र तपाईँहरूलाई भिडियोमा प्रत्यक्ष देखाउँदैछु, लास्टसम्म हेरिदिनु होला है। यहाँको भयानक स्थिति देख्नुहुन्छ हजुरहरूले होइन। यो सबै गाडीहरूमा आगो लगाइदिएको छ, यस्तो मुस्लो छ है गाडीको आगो हेर्न सक्नुहुन्छ। अहिले उस्तो पऱ्यो भने यो गाडीको ट्रान्समिटर पनि पड्किन बेर छैन अहिले, हेर्नुहोस् यस्तो आगो लागेको छ। नजिक नजाउनु, त्यो ट्रान्समिटर अहिले पड्किन सक्छ कि, यता आउन। जे होस्
घरमा मलाई आमाले ढोका थुनेर राख्नु भएको थियो, म त ढोका
के हो आज त सरी, आज त लडे पऱ्यो भन्दा यस्तो छ त, के हो मुस्लो यस्तो यो। ओए अब देख्नुहुन्छ तपाईँले होइन, देश चाहिँ कुन अवस्थामा जान्छ। अब यति क्रान्तिकरण आन्दोलन गरेपछि अब हाम्रो देशमा कुनै परिवर्तन आउँछ होला त? के लाग्छ तपाईँहरूलाई यो भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला है त।
देशको हालत त्यस्तो छ हेर्नुहोस्। आज नेपाल आमा रोइरहेको छ दर्शकबिन, आज नेपाल आमा एकदम रोएको दिन हो। हेर्नुहोस् कस्तो कालो मुस्लो छ होइन। तपाईँको यो भयानक स्थिति अवस्था चाहिँ यो बालाजु बस पार्क, नयाँ बस पार्क माछापोखरी एरिया हो होइन। यसमा चाहिँ तपाईँको सरकारी भवनहरू जलाएर गाडीहरू यस्तो देख्नुहुन्छ तपाईँले, टारमै आगो बलिरहेको छ होइन। हेर्नुहोस् आजको नेपाल आमा रोएको दिन हो, यस्तो कालो मुस्लो छ। हिजो मात्र तपाईँको बानेश्वरमा लगभग 19 जना विद्यार्थीहरूलाई मारेको छ होइन, एनजीहरूलाई 300भन्दा बढी घाइते भएको भनेर समाचार आएको छ। त्यस कारणले हामी अहिले एकजना साथी छौँ, त्यस कारणले हेर्नुहोस् सबै तितर बितर भएको छौँ। ल ल के हुनु लागेको हाम्रो देश? ल न दोस्त, हाम्रो देश बचाउनु पऱ्यो, के गर्ने होला अब?
देशको भविष्य हो,
सरकार अब यति भएपछि त देशमा कुनै न कुनै परिवर्तन त आउला नि। युवाहरूले परिवर्तन खोजिरहेको छ, बुझ्नुभयो यो भिडियो हेरेर। ओ मेरो टाउकोमा के खस्यो माथिबाट?
गाडीहरू चाहिँ चलेको छ, अरू चाहिँ केही पनि।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँको कहाली लाग्दो एकदम भयानक घटना होइन। यो चाहिँ तपाईँको बालाजु बस पार्क स्थिति गङ्गामु नयाँ बस पार्क माछापोखरी एरिया हो होइन। यो चाहिँ तपाईँको सरकारी भवनमा यस्तो आगोलागी भएको छ, गाडीहरू सबै जलाइदिएको छ। हेर्नुहोस् यतापट्टि हजुरको नयाँ बस पार्क, यो चाहिँ यता यो एरिया चाहिँ तपाईँको यो धादिङ बस पार्क हो भने हामी चाहिँ अहिले यति बेला यो तपाईँको बालाजु नयाँ बस पार्क स्थिति माछापोखरी एरियामा छौँ र तपाईँले देख्न चाहनुहुन्छ यो एनजी समूह भन्ने ग्रुपले चाहिँ आज यो तपाईँको हेर्नुहोस् है सरकारी भवनको अगाडि पुरै गाडीहरू जलाइदिएको छ, आगोहरू लगाइदिएको छ होइन। हिजो मात्रै तपाईँको एनजी समूहलाई 19 जनाले चाहिँ बानेश्वरमा गोली हानेर हत्या गरेको थियो, जसका कारण आज युवाहरू एकदमै क्रोधको कारणले गर्दा आज यस्तो स्थिति आएको छ। तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् मैले भिडियो बनाइदिएको छ है, चाहिँ हेरिदिनु होला, सबैजनाले लाइक सेयर गरिदिनु होला। दर्शकबिन यति बेला चाहिँ अहिले हामी यो महाराजगञ्ज चक्रपथमा आइपुगेको छ। योभन्दा अगाडि तपाईँले यो मुस्लो देखिरहनु भएको छ नि, त्यो चाहिँ प्रहरी भेट तपाईँको यो हुन्छ नि प्रहरी अफिसमा चाहिँ अहिले आगो लगाइदियो भन्ने सुनेको छ। त्यही कारणले हामी अहिले अगाडि बढ्दैछौँ है त। ल अहिले यो वसुन्धराको यो पुलिस चौकीमा चाहिँ आगो लागिरहेको छ होइन। यो आन्दोलनकारीहरूले गर्दा यो पुलिसहरू चाहिँ भागिसकेको भनेको छ। ओ एम्बुलेन्स, हस्पिटल, हस्पिटल।
आमामा हेर, मरिसकेछ।
हान्दै हस्पिटल ल्याउँदै गर्ने भयो।
नगराउ, नगराउ, नगराउनु यो साथीहरू, नगराउ।
यो आज दोना बोलेको नि गाडीमा। यतापट्टि साइड के।
मरिसक्यो त्यो यहाँ चलाए। हेत, आमामामा।
यो आज दोना बोलेको नि गाडीमा। यतापट्टि साइड के।
मरिसक्यो त्यो यहाँ चलाए। हेत, आमामामा। बल्ल सामी भयो। लुकेर बसेको रहेछ नि। मान्छे छ र दाजु? मान्छे छ चाहिँ पुलिसहरू अबि हो। एउटा बचाउन जुन बचायो।
मायाको आवाजमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे।